मधेश प्रदेशमा प्रतिनिधि सभाका 32 वटा निर्वाचन क्षेत्र छन्। फागुन 21 गते हुने निर्वाचनका लागि 32 क्षेत्रबाट 1000 भन्दा बढी उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। देशको सबैभन्दा धेरै जनसङ्ख्या भएको मधेसमा मधेसलाई नै केन्द्रमा राखेर राजनीति गरिरहेका दलहरूको प्रभाव छ। यद्यपि नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी पनि त्यति कमजोर भने छैनन्। 2079मा प्रतिनिधि सभाका 32 मध्ये 9 सिट एमाले जितेको थियो। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रभाव पनि बढ्दो देखिन्छ। त्यसैले मधेसको चुनावी नतिजा सहजै आकलन गर्न सकिने अवस्था छैन। यद्यपि हामीले यो भिडियोमा अघिल्लो निर्वाचनको नतिजा र अहिले स्थानीय मतदाताहरूमाझ भइरहेको चर्चाका आधारमा मधेश प्रदेशका 32 वटै निर्वाचन क्षेत्रको चुनावी अंकगणित निकालेका छौँ। सबैभन्दा पहिला सप्तरी। प्रतिनिधि सभातर्फ 4वटा निर्वाचन क्षेत्र रहेको सप्तरीबाट गत चुनावमा नेपाली काङ्ग्रेसले 2वटा क्षेत्र जितेको थियो भने जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीले एक एक सिट जितेका थिए। क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टी नेपालका नवल किशोर शाह सुडी निर्वाचित भएका थिए। समानुपातिक तर्फको मतमा भने जनमत पार्टी पहिलो भएको थियो। जनमतले 22,327 मत पाउँदा एमाले 12,904, जसपा नेपालले 12,827 र काङ्ग्रेसले 10,379 मत पाएका थिए। पछिल्ला चुनाव लगातार जितेको जसपा नेपाललाई यसपटक आफ्नो विजयी विरासत जोगाउनु पर्ने चुनौती छ। यो चुनौती सामना गर्न जसपा नेपालले श्यामसुन्दर सरदारलाई मैदानमा पठाएको छ। एमालेबाट सुमन प्याकुरेल, काङ्ग्रेसबाट रामदेव शाह, जनमत पार्टीबाट डाक्टर जयकान्त राउत, राप्रपाबाट सत्यजित कुमार झा र नेपाल जनता पार्टीबाट दिपेन्द्र प्रसाद यादवले उम्मेदवारी दिएका छन्। रासोपाबाट पुष्पा कुमारी चौधरी, आम जनता पार्टी नेपालबाट कौशल शाह, नेकपाबाट राघर कुमार चौधरी लगायत पनि उम्मेद्वार छन्। स्थानीय मतदातामाझ भइरहेको चर्चा अनुसार यसपटक सप्तरी 1मा काङ्ग्रेस, जनमत र रासोपाको बढी चर्चा छ। 2079मा काङ्ग्रेसका रामदेव शाह 14,000 हाराहारी मत ल्याएर तेस्रो भएका थिए। यो क्षेत्रमा पर्ने 5वटा पालिकामध्ये काङ्ग्रेसले 3वटा जितेको छ भने एउटामा जनमत र अर्को एउटामा एमाले विजयी भएका थिए। जसपा नेपाल 9वटा वडा र एउटा उपप्रमुखमा मात्र सीमित भएको थियो। यस क्षेत्रमा काङ्ग्रेसले सबैभन्दा बढी वडा जितेको छ। गत निर्वाचनमा जनमत पार्टीका जयकान्त राउतले दोस्रो स्थान हासिल गरेका थिए। उनले झन्डै 20,000 मत ल्याएका थिए। उनी यसपटक पनि उम्मेद्वार छन्। त्यसैगरी रासोपाप्रति पनि लहर देखिएको छ। रासोपाले 36 वर्षीय पुष्पा चौधरीलाई उम्मेद्वार बनाएको छ। त्यसैले उनी पनि बलियो उम्मेद्वारको रूपमा देखिएकी छन्। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 मधेश प्रदेशको अर्को चर्चित क्षेत्र हो। अघिल्लो चुनावमा यो क्षेत्रबाट जनमत पार्टीका अध्यक्ष सीके राउत निर्वाचित भएका थिए। अझ रोचक त के थियो भने उनले मधेसी राजनीतिका अर्को ठूलो नाम जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई हराएका थिए। राउतले 35,042 मत पाउँदा यादवले 16,979 मत पाएका थिए। समानुपातिकमा पनि जनमत 29,802 मतसहित पहिलो, 14,095 मत पाएको जसपा नेपाल दोस्रो भएको थियो। आगामी निर्वाचनका लागि जनमतबाट अध्यक्ष राउत आफै उम्मेद्वार बनेका छन्। राउतसँगको प्रतिस्पर्धा छोडेर जसपा नेपालका उपेन्द्र यादवले भने यसपटक क्षेत्र परिवर्तन गरेका छन्। जसपाबाट पूर्व सिँचाइ मन्त्री उमेश यादव उम्मेद्वार बनेका छन्। त्यसैगरी नेपाल जनता पार्टीबाट पूर्व सांसद रन्जु कुमारी ठाकुर, स्वाभिमान पार्टीबाट मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रामजी यादव, नेपाली काङ्ग्रेसबाट रामकुमार यादव, नेकपा एमालेबाट मोहम्मद रहमान, नेपाली कम्युनिस्ट पार्टीबाट सूर्यनाथ यादव लगायत उम्मेद्वार छन्। यो क्षेत्रमा जनमत पार्टीका अध्यक्ष सीके राउत, जसपाका उमेश यादव र स्वाभिमान पार्टीका सतीश सिंहबीच मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। हुन त यहाँ प्रमुख राजनीतिक दल काङ्ग्रेस, एमाले, नेकपा, जनाधिकार पार्टी र बालेनको क्रेज भएको रासोपाको पनि उम्मेद्वार छन्, तर अन्य उम्मेद्वारको यस क्षेत्रमा खासै प्रभाव देखिएको छैन। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 3 मा अघिल्लो पटक नेपाली काङ्ग्रेसका दिनेश कुमार यादव निर्वाचित भएका थिए। उनले 26,166 मत पाउँदा एमालेका ताराकान्त चौधरीले 22,200 मत पाएका थिए। जनमतका अनिस अन्सारीले 15,114 मत पाए। समानुपातिकतर्फ भने जनमत पार्टी 18,340 मतसहित पहिलो बनेको थियो। काङ्ग्रेसको 18,249, जसपा नेपालको 10,153 र एमालेको 9,594 मत रहेको थियो। आगामी निर्वाचनका लागि काङ्ग्रेसले दिनेश कुमार यादवलाई नै उम्मेद्वार दोहोर्याएको छ। उनीसँगको प्रतिस्पर्धामा हुनेछन् जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव। अघिल्लो पटक क्षेत्र नम्बर 2 मा पराजित भएका यादव यसपटक क्षेत्र नम्बर 3 मा सरेका छन्। यसैगरी एमालेबाट ताराकान्त चौधरी पनि दोहोरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट अमरकान्त चौधरी छन् भने जनमत पार्टीबाट सुरेन्द्र प्रसाद शर्मा र नेकपाबाट अरुण कुमार शाह लगायतका उम्मेद्वार छन्।
मतदाताहरूको रुझान हेर्दा यो क्षेत्रमा काङ्ग्रेस, जसपा, जनमत, एमाले र रासोपाबीच मुख्य प्रतिस्पर्धा हुन सक्ने देखिन्छ। यो क्षेत्रमा यादव समुदायको जनसङ्ख्या सबैभन्दा धेरै रहेको छ भने दोस्रो जनसङ्ख्या थारू समुदायको छ। मधेसमा जातीय मत पनि प्रभावशाली हुने भएकाले अमरकान्त चौधरी र उपेन्द्र यादव बीच कडा प्रतिस्पर्धा हुन सक्ने सम्भावना रहेको स्थानीयहरू बताउँछन्। सप्तरी 3मा 5वटा पालिका रहेका छन्। तीमध्ये 2 पालिका जसपाले जितेको छ, एमाले 2 र नेकपाले एउटा जितेको छ। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 4मा पनि जसपा नेपाल, जनमत पार्टी र नेपाली काङ्ग्रेस मुख्य प्रतिस्पर्धी हुन्। गत चुनावमा काङ्ग्रेसका तेजुलाल चौधरी 23,491 मत पाएर निर्वाचित हुँदा जसपा नेपालका बालकिशोर यादवले 17,977 र जनमतका सुखदेव प्रसाद शाहले 12,925 मत पाएका थिए। समानुपातिकतर्फ भने जनमतले सबैभन्दा धेरै 15,123, जसपा नेपालले 11,775 र काङ्ग्रेसले 9,923 मत पाएका थिए। अबको चुनावका लागि काङ्ग्रेसले पूर्व मन्त्री तेजुलाल चौधरीलाई नै उम्मेद्वार बनाएको छ। एमालेबाट पूर्व सांसद गङ्गा प्रसाद चौधरी, जनता समाजवादी पार्टीबाट डाक्टर बबी सिंह यादव उम्मेद्वार छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सीताराम शाहलाई उठाएको छ। नेपाली कम्युनिस्ट पार्टीले मध्य प्रदेशकी पूर्व राज्यमन्त्री रुबी कुमारी कर्णलाई अघि सारेको छ। जनमत पार्टीबाट जितेन्द्र कुमार शाह, आम जनता पार्टीबाट अनिता कुमारी चौधरी लगायतका उम्मेद्वार छन्। स्थानीय चुनावी चर्चालाई हेर्ने हो भने काङ्ग्रेस, जसपा, जनमत र रासोपाबीच मुख्य चुनावी प्रतिस्पर्धा हुन सक्ने आकलन गरिएको छ। सिराहामा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको रौनक बेग्लै छ। जिल्लाका चारवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका र मन्त्री भइसकेका 9 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचन क्षेत्र नम्बर 1मा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट पूर्व सामान्य प्रशासन मन्त्री रामचन्द्र यादव र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट निवर्तमान युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। हुन त यो काङ्ग्रेस र एमालेको दबदबा रहेको क्षेत्र मानिन्छ। विगतका चुनावी परिणामको गणित हेर्दा कहिले काङ्ग्रेस त कहिले एमाले जितेका छन्। 2079मा यो क्षेत्रबाट नेकपा एमालेका रामशङ्कर यादव निर्वाचित भएका थिए। समानुपातिक मतमा भने नेपाली काङ्ग्रेस पहिलो भएको थियो। काङ्ग्रेसले 16,488 मत पाउँदा एमाले 16,337, जसपा नेपालले 10,481 र जनमतले 8,138 मत पाएका थिए। रासोपाको मत 1,000 हाराहारी मात्रै थियो। एमाले आगामी चुनावका लागि रामशङ्कर यादवलाई नै उम्मेद्वार बनाएको छ। काङ्ग्रेसबाट रामसुन्दर चौधरी छन्। नेकपाले रामचन्द्र यादवलाई अघि सार्दा रासोपाबाट निवर्तमान खेलकुद मन्त्री बब्लु गुप्ता उम्मेद्वार बनेका छन्। रामचन्द्र र बब्लुको उपस्थितिले सिराहा 1को चुनावी गणित फेरबदल हुन सक्ने चर्चा स्थानीय मतदाताहरूमाझ भइरहेको छ। यसैगरी सिराहा 2मा पनि विगतको नतिजा हेर्दा एमाले र काङ्ग्रेस सँगसँगै जनमत पार्टी र जसपा नेपालको पनि राम्रै प्रभाव देखिन्छ। 2079मा समानुपातिकतर्फ जनमत पार्टी पहिलो भएको थियो। उसले 17,163 मत पाउँदा एमाले 13,385, काङ्ग्रेसले 12,387 र जसपा नेपालले 11,927 मत पाएका थिए। प्रत्यक्षतर्फ भने सिराहा 2बाट जसपा नेपालका राजकिशोर यादव निर्वाचित भएका थिए। जसपाले आगामी चुनावका लागि राजकिशोरको स्थानमा सञ्जीव कुमार यादवलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसबाट रामचन्द्र यादव, एमालेबाट नवीन कुमार यादव र रासोपाबाट शिवशङ्कर यादव लगायत उम्मेद्वार चुनावी मैदानमा छन्। यो क्षेत्रमा पनि पछिल्लो समय रासोपाप्रति आकर्षण बढ्दो छ, जसले गर्दा काङ्ग्रेस, एमाले र जसपाका उम्मेद्वारलाई आफ्नो परम्परागत मत जोगाइराख्न सकस परिरहेको छ। सिराहाको क्षेत्र नम्बर 3मा पनि केही हेभीवेट उम्मेद्वार छन्। एमालेबाट पूर्व कानुन मन्त्री लीलानाथ श्रेष्ठ र नेकपाबाट पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री विश्वनाथ शाह चुनावी मैदानमा छन्। दुई पुराना र अनुभवी नेता भएकाले पनि उनीहरूबीचको प्रतिस्पर्धाले यहाँको चुनावी माहौललाई तताएको छ। पटक पटक चुनाव जितेकादेखि नयाँ अनुहार पनि उम्मेद्वार बनेका छन्। यहाँ एमाले, काङ्ग्रेस, जसपा, नेकपा, जनमत र रासोपा मुख्य प्रतिस्पर्धी देखिएका छन्। गत चुनावको नतिजा हेर्ने हो भने सिराहा 3मा प्रत्यक्षतर्फ एमालेका लीलानाथ श्रेष्ठ निर्वाचित भएका थिए। समानुपातिक मतमा भने 16,143 मतसहित काङ्ग्रेस पहिलो बनेको थियो। एमाले 15,598, जनमतले 10,177 र नेकपाले 8,485 मत पाएका थिए। आगामी चुनावका लागि एमाले लीलानाथ श्रेष्ठलाई नै उम्मेद्वार बनाएको छ। उनी लगातार तेस्रो पटक चुनाव जितेर ह्याट्रिक गर्ने दाउमा छन्। श्रेष्ठलाई चुनौती दिन जसपाका अशेश्वर यादव र नेपाली कम्युनिस्ट पार्टीका विश्वनाथ शाह उम्मेद्वार छन्। काङ्ग्रेसबाट डाक्टर सुभाष चन्द्र यादव मैदानमा उत्रिएका छन्। रासोपाले शम्भु यादवलाई उठाएको छ भने जनमत पार्टीले रोहित महतो र जसपा नेपालबाट अशेश्वर यादव छन्। विगतको नतिजाले एमाले, काङ्ग्रेस र नेकपालाई नै बलियो देखाउँछ। तर अहिले मधेसमा रासोपाप्रति बढ्दो आकर्षणले भने उनीहरूलाई सहज हुने अवस्था छैन।
पूर्व मन्त्रीहरूको बाक्लो उपस्थितिले सिराहा क्षेत्र नम्बर 4 को चुनावी मैदान पनि रोचक बनेको छ। यो क्षेत्रबाट 5 जना पूर्व मन्त्री चुनावी प्रतिस्पर्धामा छन्। जनता समाजवादी पार्टी नेपालबाट राजकिशोर यादव, नेकपाबाट अजय शङ्कर नायक र नेकपा एमालेबाट धर्मनाथ प्रसाद शाह मुख्य प्रतिस्पर्धीका रूपमा छन्। जनमत पार्टीको तर्फबाट वीरेन्द्र महतो र बहुजन शक्ति पार्टीका विश्वेन्द्र पासवान पनि यसै क्षेत्रबाट प्रतिस्पर्धामा छन्। उनीहरू पूर्व मन्त्री हुन्। 2079मा जसपा नेपालका वीरेन्द्र महतो निर्वाचित भएका थिए। समानुपातिकतर्फ भने जनमत पार्टीले सबैभन्दा धेरै 16,160 मत पाएको थियो। अधिकांश पुरानै र पटक पटक मन्त्री भइसकेका नेताको बाहुल्यता रहेको यस क्षेत्रमा नेपाली काङ्ग्रेसले भने नयाँ अनुहारका रूपमा चन्द्रकला देवी यादवलाई अगाडि सारेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तपेश्वर यादवलाई आफ्नो उम्मेद्वार बनाएको छ। गत चुनावमा धनुषाका 4 निर्वाचन क्षेत्रमध्ये 2वटा एमाले जित्दा नेपाली काङ्ग्रेस र जसपा नेपालले एक एकवटा जितेका थिए। क्षेत्र नम्बर 1 मा जसपा नेपालका दीपक कार्की 27,431 मत पाएर निर्वाचित हुँदा माओवादी केन्द्रका चर्चित नेता मातृका प्रसाद यादव पराजित हुन पुगेका थिए। त्यतिबेला समानुपातिकतर्फ भने 14,611 मत पाएर एमाले पहिलो बनेको थियो। काङ्ग्रेसले 13,581, जनमतले 13,098 र जसपा नेपालले 9,320 मत पाएका थिए। आगामी चुनावका लागि जसपा नेपालले अघिल्लो पटक जितेका दीपक कार्कीलाई नै उम्मेद्वार बनाएको छ। नेकपाले मातृका प्रसाद यादवलाई नै उठाएको छ। एमाले रामचन्द्र मण्डल र काङ्ग्रेसले रामपल्टन शाहलाई उम्मेद्वार बनाएका छन्। जनमत पार्टीले ब्रह्मदेव महतोलाई अघि सार्दा रासोपाले किशोर शाहलाई उठाएको छ। क्षेत्र नम्बर 2 मा अघिल्लो पटक नेपाली काङ्ग्रेसका रामकृष्ण यादव निर्वाचित भएका थिए, तर यसपटक काङ्ग्रेसले उम्मेद्वार परिवर्तन गर्दै दिनेश प्रसाद यादवलाई अघि सारेको छ। एमाले उमाशङ्कर अर्गरिया, नेकपाले रामचन्द्र झा, रासोपाले रामविनोद यादव, जसपा नेपालले पशुपति यादव र जनमतले सुरेन्द्र प्रसाद यादवलाई उम्मेद्वार बनाएका छन्। स्थानीय मतदाताहरूमाझ भइरहेको चर्चा अनुसार यो क्षेत्रमा एमाले, काङ्ग्रेस र जसपाका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। उनीहरूलाई जनमत र रासोपाका उम्मेद्वारले पनि चुनौती दिन सक्ने देखिन्छ। धनुषाको क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेसको बलियो पकड रहेको मानिन्छ। गत चुनावको समानुपातिक मत हेर्दा पनि काङ्ग्रेसले 25,195 मत पाएको थियो। दोस्रो स्थानमा रहेको एमाले 17,874, जनमतले 8,082 र जसपा नेपालले 5,317 मत पाएका थिए। प्रत्यक्षतर्फ भने यो क्षेत्रबाट एमालेका जुली कुमारी महतो निर्वाचित भएकी थिइन्। एमाले यसपटक पनि उनी महतोलाई उम्मेद्वार बनाएको छ। महतोसँगको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसका विमलेन्द्र निधि छन्। 2070मा निधिले महतोलाई नै पराजित गरेका थिए। त्यसो त यहाँ रासोपाको प्रभाव पनि बढ्दो देखिन्छ। रासोपाले मनिष झालाई उम्मेद्वार बनाएको छ। पछिल्लो प्रतिनिधि सभा र स्थानीय तह निर्वाचनको मत परिणामले फागुनमा हुने प्रतिनिधि सभा सदस्य चुनावमा पनि एमाले र काङ्ग्रेसबीच कडा टक्कर हुने देखाउँछ। तर मुलुकमा भएको राजनीतिक परिवर्तनपछि हुन लागेको चुनावमा मतदाताले पनि नयाँ खोजेको देखिन्छ। धनुषाको क्षेत्र नम्बर 4 अर्को हाई प्रोफाइल उम्मेद्वारहरूबीच प्रतिस्पर्धा हुने क्षेत्र हो। 2079मा एमालेका रघुवीर महासेठ र काङ्ग्रेसका महेन्द्र यादवबीच प्रतिस्पर्धा हुँदा महासेठ 32,236 मतका साथ निर्वाचित भएका थिए। यादवले पनि 32,112 मत पाएका थिए। उनीहरूबीच 124 मतको मात्रै मतान्तर थियो। फागुन 21 को चुनावका लागि पनि यिनै दुई उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। एमाले महासेठ र काङ्ग्रेसले यादवलाई नै उम्मेद्वार बनाएका छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीबाट सञ्जय कुमार महतो र राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजकिशोर महतो छन्। जसपा नेपालबाट कृष्णचन्द्र प्रसाद शाह उम्मेद्वार बनेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि महोत्तरी जिल्लाबाट 7 जना पूर्व मन्त्री चुनावी मैदानमा उत्रिएका छन्। क्षेत्र नम्बर 1बाट नेपाली कम्युनिस्ट पार्टी नेकपाले पूर्व मन्त्री गिरिराज मणि पोखरेललाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा उनी एमालेका लक्ष्मी महतो कोइरीसँग पराजित भएका थिए। कोइरीले 23,402 मत पाउँदा पोखरेलले 22,372 मत पाएका थिए। एमाले पनि पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई नै उम्मेद्वार बनाउँदा नेपाली काङ्ग्रेसका मुकेश काफ्लेलाई अघि सारेको छ। त्यसैगरी जनता समाजवादी पार्टी नेपालले योगनारायण महतो, जनमत पार्टीले वीरेन्द्र महतो र रासोपाले प्रमोद महतोलाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीसहित एमाले र जनमत पार्टी बलियो मानिन्छन्। रासोपा र काङ्ग्रेसको उपस्थिति पनि कमजोर छैन। गत चुनावमा समानुपातिकतर्फ माओवादी केन्द्रले सबैभन्दा धेरै 15,394 मत पाएको थियो। त्यसपछि एमाले 12,167, जनमतले 7,444, रासोपाले 6,126 र काङ्ग्रेसले 4,748 मत पाएका थिए।
अबको चुनावमा पनि पुराना उम्मेद्वार एमालेका लक्ष्मी महतो र नेकपाका गिरिराज मणि पोखरेललाई नयाँ उम्मेद्वारहरू काङ्ग्रेसका मुकेश काफ्ले, जसपाका योगनारायण महतो, जनमतका वीरेन्द्र महतो र रासपाका प्रमोद महतोले चुनौती दिने विश्लेषण भइरहेको छ। महोत्तरीको क्षेत्र नम्बर 2 बाट पूर्व मन्त्री शरद सिंह भण्डारी चुनावी मैदानमा छन्। उनी जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार बनेका हुन्। गत चुनावमा यो क्षेत्रबाट 25,190 मतसहित भण्डारी नै निर्वाचित भएका थिए। उनी पुनः उम्मेद्वार बनेका छन्। भण्डारीलाई चुनौती दिन नेपाली काङ्ग्रेसकी पूर्व सांसद किरण यादव र नेकपा एमालेका काशिफ नदाफ पनि प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनको समानुपातिक मत हेर्दा भण्डारीको लोकतान्त्रिक समाजवादी पार्टीले सबैभन्दा धेरै 15,725 मत पाएको थियो। उनी अहिले जसपा नेपालबाट उम्मेद्वार बनेका छन्। त्यसैले यो क्षेत्रमा 19 पटक मन्त्री भइसकेका भण्डारीका लागि सहज हुने अनुमान गरिएको छ। यद्यपि पछिल्लो समय देखिएको रासपाप्रतिको आकर्षणले भने उनलाई चुनौती हुन सक्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक कुमार शाह उम्मेद्वार छन्। नेपाली कम्युनिस्ट पार्टीका लक्ष्मण कुमार यादव र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका रामलखन शाह लगायतले पनि उम्मेदवारी दिएका छन्। क्षेत्र नम्बर 1 र 2 मा जस्तै महोत्तरीको क्षेत्र नम्बर 3 बाट पनि पूर्व मन्त्रीद्वय हरिनारायण यादव र मोहम्मद रिजवान चुनावी मैदानमा छन्। यादवलाई जसपा नेपालले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएका छन्। रिजवान नेपाल सङ्घीय समाजवादी पार्टीबाट चुनावी मैदानमा छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका बजरङ्ग नेपाली, जसपा नेपालकी मीनाक्षी ठाकुर, राष्ट्रिय स्वतन्त्र पार्टीका उज्जवल कुमार झा र नेकपा एमालेका मनोज कुमार सिंह पनि प्रतिस्पर्धा गर्दैछन्। अघिल्लो निर्वाचनमा यो क्षेत्रबाट लोकतान्त्रिक समाजवादी पार्टीका महन्त ठाकुर निर्वाचित भएका थिए। समानुपातिकमा पनि सोही पार्टीले सर्वाधिक 12,487 मत पाएको थियो। उक्त पार्टी अहिले जसपा नेपालमा समाहित भइसकेको छ। यहाँ जसपा नेपाल र जनमत पार्टी लगायत मधेस केन्द्रित दलहरूको प्रभाव छ। महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 4 बाट पूर्व मन्त्रीहरू महेन्द्र कुमार राय, डाक्टर सुरेन्द्र यादव र भरत प्रसाद शाह चुनावी मैदानमा छन्। गत चुनावमा यो क्षेत्रबाट नेपाली काङ्ग्रेसका महेन्द्र कुमार राय निर्वाचित भएका थिए। काङ्ग्रेसले आगामी चुनावका लागि पनि उनैलाई उम्मेद्वार बनाएको छ। पूर्व मन्त्री डाक्टर सुरेन्द्र यादव जसपा नेपालबाट उम्मेद्वार बनेका छन्। उनी अघिल्लो चुनावमा महेन्द्रसँग पराजित भएका थिए। महेन्द्रले 25,448 मत पाउँदा सुरेन्द्रले 21,331 मत पाएका थिए। फागुन 21 गते हुने निर्वाचनमा महेन्द्र र सुरेन्द्रबीच फेरि चुनावी प्रतिस्पर्धा हुने भएको छ। एमाले निलम अधिकारीलाई उम्मेद्वार बनाएको छ भने नेपाली कम्युनिस्ट पार्टीले भरत प्रसाद नेपालीलाई उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट गौरी कुमारी, जनमत पार्टीबाट मनोज कुमार शाह लगायत पनि उम्मेद्वार छन्। सर्लाही अहिले मधेसका लागि मात्रै नभएर देशकै लागि चुनावी चर्चाको विषय बनेको छ। भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएका नेपाली काङ्ग्रेसका सभापति गगन थापा यसपटक सर्लाहीबाटै चुनाव लड्दैछन्, जसले सिँगै मुलुकको ध्यान सर्लाहीमा पुर्याएको छ। मधेसबाट प्रतिनिधित्व गर्ने अन्य चर्चित नेताहरू पनि यो जिल्लाबाट चुनावी मैदानमा उत्रिएका छन्। त्यसैले पनि प्रतिनिधि सभाका चारवटा क्षेत्र रहेको सर्लाही मधेस प्रदेशको चुनावी एपिसेन्टर बनेको छ। सर्वाधिक चासोमा रहेको क्षेत्र नम्बर 4 मा प्रवेश गर्नुअघि क्षेत्र नम्बर 1 को चुनावी अंकगणित हेरौँ। विगतका चुनावी नतिजा हेर्दा सर्लाही 1 मा दलहरूको मिश्रित प्रभाव देखिन्छ। गत चुनावमा यो क्षेत्रबाट प्रत्यक्षतर्फ लोकतान्त्रिक समाजवादी पार्टीका रामप्रकाश चौधरी 24,838 मत पाएर निर्वाचित भएका थिए। समानुपातिकमा भने माओवादी केन्द्र पहिलो भएको थियो। अघिल्लो पटक चुनाव जितेका रामप्रकाश चौधरी आगामी चुनावका लागि जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार बनेका छन्। उनलाई चुनौती दिन एमाले मनोज कुमार देवकोटा, काङ्ग्रेसले शम्भुलाल श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीले प्रमोद शाहलाई मैदानमा उतारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट नीतिमा भण्डारी, जनमत पार्टीबाट श्रीन्जय महतो, श्रम संस्कृतिबाट सुमनहरि अधिकारी लगायत पनि उम्मेद्वार छन्। सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 2 बाट 2079मा माओवादी केन्द्रका महेन्द्र राय यादव निर्वाचित भएका थिए। उनलाई नेपाली काङ्ग्रेसले पनि सघाएको थियो। उनले मधेसका अर्का चर्चित नेता राजेन्द्र महतोलाई पराजित गरेका थिए। एमालेका राजनारायण शाह तेस्रो भएका थिए। आगामी चुनावका लागि नेकपाले महेन्द्र यादवलाई नै उम्मेद्वार बनाएको छ। एमाले यसपटक नागेश्वर शाहलाई उठाएको छ। काङ्ग्रेसबाट सरोज कुमार, जसपा नेपालबाट भरत चौधरी, जनमत पार्टीबाट विपिन कापर, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रबिन महतो लगायतका उम्मेद्वार सर्लाही 2बाट चुनाव लड्दैछन्। अघिल्लो चुनावको समानुपातिक मत हेर्ने हो भने यो क्षेत्रमा नेपाली काङ्ग्रेस बलियो छ। काङ्ग्रेसले त्यतिबेला 14,993 मत पाएको थियो। जनमतले 12,337, लोकतान्त्रिक समाजवादीले 11,043 र माओवादी केन्द्रले 10,859 मत पाएका थिए। यो चुनावमा नेकपाका महेन्द्रलाई काङ्ग्रेस, जसपा र रासपाका उम्मेद्वारले चुनौती दिन सक्ने आकलन गरिएको छ।
यसैगरी सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 3 मा पनि रोचक प्रतिस्पर्धा हुँदैछ। चुनाव जित्ने क्षेत्र खोज्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठ सर्लाही 3 पुगेका छन्। यहाँ नेकपाको राम्रै प्रभाव रहेको मानिन्छ। गत चुनावमा समानुपातिकतर्फ अहिलेको नेकपा अर्थात् तत्कालीन माओवादी केन्द्रले सर्वाधिक 15,471 मत पाएको थियो। त्यसो त यहाँ एमालेको प्रभाव पनि उत्तिकै बलियो छ। समानुपातिकमा माओवादी भन्दा केही मत मात्रै कम 15,600 मत एमाले पाएको थियो। प्रत्यक्षतर्फ चुनाव नै जितेको थियो। एमालेका हरिप्रसाद उप्रेती 32,938 मत पाएर विजयी भएका थिए। माओवादी केन्द्रका नरेन्द्र शाहले 32,168 मत पाएका थिए। उनी अहिले नेकपामा छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेर यही क्षेत्रबाट उम्मेद्वार बनेका छन्। नरेन्द्र रासोपा प्रवेश गरेपछि नेकपाका नारायण काजी श्रेष्ठका लागि चुनौती बढेको छ। एमाले यो चुनावका लागि हरिप्रसाद उप्रेतीलाई नै उम्मेद्वार बनाएको छ। अघिल्लो पटक माओवादीलाई सघाएको काङ्ग्रेसले विनोद कुमार खनाललाई उठाएको छ। जसपा नेपालबाट जयप्रकाश राय, जनमत पार्टीबाट सुनिल प्रसाद गुप्ता लगायत उम्मेद्वार सर्लाही 3 का उम्मेद्वार छन्। अघिल्लो निर्वाचनको मत परिणामका आधारमा यो क्षेत्रमा एमाले, नेकपा, काङ्ग्रेस र जसपाबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। रासोपा र जनमतले पनि चुनौती दिन सक्ने विश्लेषण स्थानीय मतदाताको छ। मधेस प्रदेशको चुनावी इपिसेन्टर बनेको सर्लाही 4 मा अझ रोचक प्रतिस्पर्धा हुँदैछ। लगातार 3 पटक चुनाव जितेको काठमाडौँ 4 छोडेर नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। उनको प्रतिस्पर्धा हुनेछ यही क्षेत्रबाट लगातार चुनाव जितिरहेका अमरेश कुमार सिंहसँग, जो पहिले काङ्ग्रेसमा नै थिए। गत चुनावमा टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेर जितेका सिंह हालै मात्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका छन्। त्यसैले सर्लाही 4मा गगन र अमरेशबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यद्यपि एमालेका उम्मेद्वार अमनिश कुमार यादव, जसपा नेपालका रामेश्वर राय यादव, जनमत पार्टीका राकेश कुमार मिश्रलाई पनि बलिया उम्मेद्वार मानिएको छ। गत चुनावको समानुपातिक मत हेर्दा काङ्ग्रेस पहिलो बनेको थियो। काङ्ग्रेसले 16,029 मत पाएको थियो भने जनमत पार्टीले 12,595, माओवादी केन्द्रले 9,790, एमाले 9,471 मत पाएका थिए। अघिल्लो चुनावमा रासोपाको मत भने निकै न्यून थियो। उसले 1,179 मत मात्रै पाएको थियो। तथापि अहिले रासोपाको यो मत बढ्ने देखिन्छ। रौतहट पनि मध्य प्रदेशको अर्को चर्चित राजनीतिक किल्ला हो, जसले देशलाई प्रधानमन्त्री समेत दिइसकेको छ। माधव कुमार नेपाल यही जिल्लाबाट प्रतिनिधित्व गर्दछन्। रौतहटमा प्रतिनिधि सभाका चारवटा निर्वाचन क्षेत्र छन्। निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी गणित निकै रोचक देखिन्छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाल यही क्षेत्रबाट उम्मेद्वार छन्। गएको चुनावमा काङ्ग्रेससहित 5 दलीय गठबन्धनको बलमा सहजै जित निकालेका माधव नेपाल यसपटक पनि आफ्नो विरासत कायमै राख्ने दाउमा छन्। माधवलाई चुनौती दिन एमालेबाट अजय कुमार गुप्ता, काङ्ग्रेसका अनिल कुमार झा, रासोपाका राजेश चौधरी लगायतका उम्मेद्वार चुनावी मैदानमा छन्। एमालेका गुप्ता माधवका पुरानै प्रतिस्पर्धी हुन्। 2079मा माधव नेपालले 33,522 मत ल्याएर विजयी हुँदा एमालेका अजय कुमार गुप्ताले 26,922 मत पाएका थिए। काङ्ग्रेसबाट उम्मेद्वार बनेका अनिल कुमार झा 2074मा तत्कालीन राष्ट्रिय जनता पार्टीको उम्मेद्वार बनेर यही क्षेत्रबाट निर्वाचित भएका थिए। त्यसअघि 2056 र 2070 सालको चुनावमा भने यो क्षेत्रबाट एमालेका माधव नेपाल नै विजयी भएका थिए। दलगत रूपमा हेर्दा रौतहट 1मा काङ्ग्रेस पहिलो र एमाले दोस्रो हुन्। गएको निर्वाचनमा समानुपातिकतर्फ पहिलो दल बनेको काङ्ग्रेसले 19,119 मत पाएको थियो। एमाले 11,000 मत पाएको थियो। त्यसैले यसपटक माधव नेपालका लागि चुनाव जित्न सहज हुने देखिँदैन। नेपाल विरुद्ध काङ्ग्रेस र एमालेका उम्मेद्वार मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन् भने रासोपाको नयाँ अनुहारले पनि चुनौती दिने देखिन्छ। रासोपाले वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेपछि मधेसको जनमत उलटफेर हुन सक्ने विश्लेषण भइरहेको छ। यसैगरी रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 कुनै बेला मोहम्मद अफ्ताब आलमको नामले चर्चामा रहन्थ्यो। गत निर्वाचनबाट आलमको विरासत भत्किन पुग्यो। 2079मा स्वतन्त्र उम्मेद्वार किरण कुमार शाहले 32,842 मत पाएर चुनाव जित्दा अफ्ताब आलमकै छोरा फिरदोस आलम पराजित भएका थिए। अघिल्लो पटक जितेका किरण आगामी चुनावका लागि नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका छन्। काङ्ग्रेसले उनै फिरदोस आलमलाई उठाएको छ। एमाले यसपटक नयाँ अनुहारका रूपमा मोहम्मद अतिउल्लाहलाई अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट शेख सगिर, जसपा नेपालबाट राम अशिष राय, जनमतबाट सोनु कुशवाहा लगायतले उम्मेदवारी दिएका छन्। यद्यपि मुख्य गरी काङ्ग्रेस, एमाले र नेकपाबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। गत चुनावको समानुपातिक मतका आधारमा यो क्षेत्रमा नेपाली काङ्ग्रेसले 15,365 मतसहित पहिलो हुँदा 12,000 मतसहित एमाले दोस्रो भएको थियो। अघिल्लो पटक स्वतन्त्र उम्मेद्वार प्रभु शाहले चुनाव जितेको रौतहट 3मा यसपटक अधिकांश नयाँ उम्मेद्वार मैदानमा छन्। प्रभु शाह आम जनता पार्टीबाट उम्मेद्वार बनेका छन्। एमाले कुन्दन प्रसाद कुशवाहा काङ्ग्रेसले रामकृपाल यादव, नेकपाले पुनम देवी, रासोपाले रविन्द्र पटेल, जसपाले गोविन्द चौधरी र जनमतले शेख आलमलाई उम्मेद्वार बनाएका छन्। गत चुनावको समानुपातिक मत अनुसार काङ्ग्रेस 17,143 मतसहित पहिलो हुँदा जसपा नेपालले 8,985, जनमत 8,076 मत पाएका थिए। यसपटक प्रभु शाहका लागि काङ्ग्रेस र जसपा नै मुख्य चुनौती हुन्। यसअघि नेपाली काङ्ग्रेस बलियो रहेको निर्वाचन क्षेत्र नम्बर 4 मा यसपटक अधिकांश नयाँ उम्मेद्वारको चर्चा छ। गत चुनावमा काङ्ग्रेसका देवप्रकाश तिमल सिन्हाले 34,000 बढी मत पाएर निर्वाचित भएका थिए। एमालेका उद्धव प्रसाद रेग्मीको मत 26,559 थियो, अन्यको भने निकै न्यून रहेको थियो। समानुपातिकमा पनि काङ्ग्रेसले सबैभन्दा धेरै 14,218 मत पाउँदा एमाले 11,231 मत पाएको थियो। आगामी चुनावका लागि पनि काङ्ग्रेसले देवप्रकाश तिमल सिन्हालाई नै उठाएको छ। एमाले भने उम्मेद्वार परिवर्तन गर्दै रामजी शाहलाई अघि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीबाट रामकुमार भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पौडेल, जसपा नेपालबाट राजकुमार दास, जनमतबाट रामकल्याण राउत लगायतका उम्मेद्वार छन्। पत्रकार ऋषि धमला पनि यही क्षेत्रबाट उम्मेद्वार बनेका छन्। उनलाई आम जनता पार्टीले उम्मेद्वार बनाएको हो। मतदाताहरूमाझ भइरहेको चर्चा हेर्ने हो भने काङ्ग्रेस, एमाले र जसपा नेपालका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गर्न सकिन्छ। नेकपा र रासोपा पनि कमजोर भने छैनन्। मधेस प्रदेशको अर्को जिल्ला बाराका चारवटा निर्वाचन क्षेत्रमा 100 भन्दा बढी उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। क्षेत्र नम्बर 1 मा अघिल्लो पटक एमाले र जसपा नेपालले गठबन्धन गरेर नतिजा आफ्नो पक्षमा पारेका थिए। जसपाको सहयोगमा एमालेका अच्युत प्रसाद मैनाली निर्वाचित भएका हुन्। उनले 39,195 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उमाकान्त चौधरीले 30,056 मत पाएका थिए। तेस्रो भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गणेश धिमालको मत 3,319 मात्रै थियो। समानुपातिकतर्फ भने नेपाली काङ्ग्रेस 23,942 मतसहित पहिलो हुँदा 20,981 मत पाएको एमाले दोस्रो भएको थियो। त्यसपछि जसपा नेपालको 11,809, रासोपाको 5,121 मत थियो। फागुन 21 गते हुने निर्वाचनका लागि एमाले अघिल्लो पटक जितेका मैनालीलाई नै उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले उमाकान्तको ठाउँमा शम्भु बुढाथोकीलाई अघि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीबाट सन्तोष दङ्गाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश धिमाल, जसपा नेपालबाट रामबाबु यादव, जनमत पार्टीबाट कमरुल्लाह अन्सारी लगायतका उम्मेद्वार छन्। बाराको क्षेत्र नम्बर 2 मा जसपा नेपाल बलियो मानिन्छ। गत चुनावमा यो क्षेत्रबाट जसपा नेपालका रामसहाय प्रसाद यादव निर्वाचित भएका थिए। उनी उपराष्ट्रपति भएपछि भएको उपनिर्वाचनमा जसपाकै अध्यक्ष उपेन्द्र यादव यही क्षेत्रबाट निर्वाचित भएका थिए। समानुपातिकतर्फ पनि सबैभन्दा धेरै मत जसपा नेपालले पाएको थियो। उसले 13,242 मत पाउँदा काङ्ग्रेसले 11,179 र एमाले 9,193 मत पाएका थिए। अबको चुनावका लागि जसपाले रामकिशोर यादवलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसबाट भैयाराम यादव, एमालेका बलवीर चौधरी, नेपाली कम्युनिस्ट पार्टीबाट रमेश प्रसाद यादव र राष्ट्रिय स्वतन्त्र पार्टीबाट चन्दन कुमार सिंह उम्मेद्वार छन्। बारा क्षेत्र नम्बर 3 बाट गत चुनावमा एमालेका ज्वालाकुमारी शाह निर्वाचित भएकी थिइन्। समानुपातिकतर्फ पनि यो क्षेत्रबाट एमाले सबैभन्दा धेरै 14,973 मत पाएको थियो। जसपा नेपालले 12,698, काङ्ग्रेसले 9,585 र रासोपाले 5,095 मत पाएका थिए। आगामी चुनावका लागि एमाले ज्वालाकुमारी शाहलाई नै उम्मेद्वार बनाएको छ। नेपाली काङ्ग्रेसले सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई अघि सारेको छ भने नेकपाका भरत प्रसाद शाह, जसपा नेपालबाट रामबाबु यादव र रासोपाबाट अरविन्द शाह उम्मेद्वार छन्। यो क्षेत्रमा साङ्गठनिक रूपमा एमाले बलियो मानिन्छ, तर पछिल्लो समय आन्तरिक कलह देखिएको छ, जसको फाइदा काङ्ग्रेस, जसपा र रासोपाले उठाउन सक्ने चर्चा मतदाताहरूमाझ भइरहेका छन्। क्षेत्र नम्बर 4 बाट अघिल्लो पटक तत्कालीन नेकपा एकीकृत समाजवादीका कृष्णकुमार श्रेष्ठ किसानले जितेका थिए। उनले एमालेका एकवाल मियालाई 10,000 मतान्तरले पराजित गरेका थिए। उनै श्रेष्ठ यसपटक भने एमालेबाट उम्मेद्वार बनेका छन्। उनलाई चुनौती दिन काङ्ग्रेसले श्यामबाबु गुप्ता, नेकपाबाट अजय कुशवाहा, रासोपाका रबहर अन्सारी अघि सरेका छन्। जसपा नेपालबाट सन्जु शाह र जनमत पार्टीबाट हसन जान मिया उम्मेद्वार छन्। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल पनि राष्ट्रिय परिवर्तन पार्टीबाट उम्मेद्वार बनेका छन्। स्थानीय मतदाताहरूको मत बुझ्दा एमालेका श्रेष्ठसँग काङ्ग्रेसका गुप्ता र रासोपाका अन्सारीको मुख्य प्रतिस्पर्धा हुने आकलन भइरहेको छ। अन्सारी नेकपा परित्याग गरेर हालै मात्र रासोपा प्रवेश गरेका हुन्। 2079को समानुपातिक मत हेर्दा एमाले 14,788 मत प्राप्त गरेको थियो। त्यसपछि लोसपाले 10,911, काङ्ग्रेसले 6,472 मत पाएका थिए। पर्सा जिल्लाबाट फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा 4 जना पूर्व मन्त्रीहरू चुनावी मैदानमा उत्रिएका छन्। चारवटा निर्वाचन क्षेत्र रहेको पर्साको क्षेत्र नम्बर 1बाट एमालेका पूर्व मन्त्री प्रदीप यादव उम्मेद्वार छन्।
जनता समाजवादी पार्टी नेपालबाट टिकट पाउने सम्भावना कमजोर देखिएपछि उनी पार्टी परित्याग गरेर एमाले प्रवेश गरेका थिए। एमाले उनलाई टिकट दिएको छ। यादव यसपटक पर्सा 1बाट लगातार तेस्रो पटक चुनाव जितेर ह्याट्रिक गर्ने दाउमा छन्। उनी 2074मा सङ्घीय समाजवादी फोरम र 2079मा जनता समाजवादी पार्टी नेपालबाट निर्वाचित भएका थिए। एमालेका यादवलाई यसपटक नेपाली काङ्ग्रेसका अनिल रुङ्गटा, रासोपाका हरिपन्त र जसपा नेपालका रामरेश प्रसाद यादवले चुनौती दिने चर्चा भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका अजय कुमार चौरासिया, जनमत पार्टीका ओमप्रकाश सर्राफ लगायत उम्मेद्वार पनि यो क्षेत्रबाट चुनावी मैदानमा छन्। अघिल्लो चुनावमा समानुपातिकतर्फ यो क्षेत्रमा जसपा नेपालले सबैभन्दा धेरै 11,154 मत पाएको थियो। काङ्ग्रेसले 9,463 मत पाउँदा एमाले 6,315 मत मात्रै पाएको थियो। यसैगरी पर्सा 2मा पनि अर्का पूर्व मन्त्री अजय चौरासिया उम्मेद्वार छन्। यो क्षेत्रबाट 2079मा नेपाली काङ्ग्रेसका अजय चौरासिया नै निर्वाचित भएका थिए। उनले त्यो बेला 28,451 मतसहित जित निकाल्दा जनता समाजवादी पार्टी नेपालका सुरेन्द्र प्रसाद कुर्मीले 22,445 मत पाएका थिए। काङ्ग्रेसले उनै चौरासियालाई यसपटक पनि उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 36 वर्षीय सुशील शाहलाई उम्मेद्वार बनाएको छ। एमाले पनि यो क्षेत्रमा युवा उम्मेद्वार 29 वर्षीय रिमा कुमारी यादवलाई अघि सारेको छ। जसपा नेपालले अशोक कुमार अग्रवाललाई उम्मेद्वार बनाएको छ। गत चुनावको समानुपातिक मत अनुसार यो क्षेत्रमा नेपाली काङ्ग्रेस पहिलो शक्ति हो। उसले 18,769 मत पाएको थियो। जसपा नेपालले 12,269 मत पाउँदा एमाले 6,533 मत पाएको थियो। यसपटक काङ्ग्रेसका चौरासियालाई जसपा र रासोपाका उम्मेद्वारले चुनौती दिन सक्ने ठानिएको छ। अर्का पूर्व मन्त्री सुरेन्द्र प्रसाद चौधरी पर्साको निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव लड्दैछन्। उनी अघिल्लो पटक एमालेका राजकुमार गुप्तासँग पराजित भएका थिए। गुप्ताले 24,319 मत पाउँदा चौधरीले 24,152 मत पाएका थिए। थारू समुदायको बाक्लो बसोबास रहेको यो क्षेत्रमा यसपटक त्रिकोणात्मक प्रतिस्पर्धा हुने देखिएको छ। काङ्ग्रेसले पुराना नेता सुरेन्द्र प्रसाद चौधरीलाई नै उम्मेद्वार बनाउँदा उनीसँगको प्रतिस्पर्धाका लागि एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने नयाँ उम्मेद्वार अघि सारेका छन्। एमाले अघिल्लो पटक निर्वाचित राजकुमार गुप्ता भ्रष्टाचार मुद्दामा मुछिएर पूर्वपक्षका लागि कारागार पुगेपछि यसपटक उनको विकल्पका रूपमा युवा व्यवसायी रूपेश पाण्डेलाई नयाँ अनुहारका रूपमा अघि सारेको छ। नेपाली कम्युनिस्ट पार्टीका छोटेलाल यादव बलियो रूपमा अघि आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसपटक काङ्ग्रेस परित्याग गरेका निर्माण व्यवसायी रामाकान्त प्रसाद चौरसिया उम्मेद्वार छन्। यसपटक काङ्ग्रेसका सुरेन्द्र प्रसाद चौधरीलाई एमाले, नेकपा र रासोपाका उम्मेद्वारले नै चुनौती दिन सक्ने चर्चा भइरहेको छ। गत चुनावको समानुपातिक नतिजा अनुसार यो क्षेत्रमा काङ्ग्रेस 17,443 मतसहित पहिलो, एमाले 15,254 मतसहित दोस्रो हुँदा अन्यको मत 6,000 भन्दा कम थियो। पर्साको निर्वाचन क्षेत्र नम्बर 4मा भने बहुपक्षीय प्रतिस्पर्धा हुन सक्ने देखिएको छ। केही पुराना अनुहारसँगै नयाँ पुस्ताका उम्मेद्वारहरू मैदानमा छन्। 2048 सालदेखि चुनाव लड्दै आएका 68 वर्षीय पूर्व मन्त्री रमेश प्रसाद रिजाल यसपटक पनि चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेसले रिजाललाई नै फेरि उम्मेद्वार बनाएको छ। गत चुनावमा उनी 31,224 मतसहित निर्वाचित भएका थिए। समानुपातिक मतमा पनि यो क्षेत्रमा काङ्ग्रेस नै पहिलो बनेको थियो। काङ्ग्रेसले 21,000 मत पाउँदा एमाले 14,873 र जसपा नेपालले 10,548 मत पाएका थिए। काङ्ग्रेसले रिजाललाई नै अघि बढाउँदा एमाले पनि अघिल्लो पटक पराजित भएका जालिम मियालाई उठाएको छ। पुराना नेता मिया पनि यो क्षेत्रका प्रभावशाली नेता मानिन्छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका जयप्रकाश थारू पनि मतदाताको नजरमा बलियो देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले टेकबहादुर शाक्यलाई उम्मेद्वार बनाएको छ। पछिल्लो समय रासोपा र नेकपाप्रति आकर्षण देखिएकाले काङ्ग्रेस र एमालेका लागि चुनौती हुन सक्ने विश्लेषण यो क्षेत्रमा भइरहेको छ। त्यसैगरी जसपा नेपालबाट कृपा सिन्धु प्रसाद, जनमत पार्टीबाट सीमादेवी कलवार लगायत उम्मेद्वार चर्चामा छन्।